भारतीय क्रिकेट टिमले शनिबार 17 वर्षपछि आईसीसी टी२० विश्वकपको उपाधि जित्यो। तर विश्वकप उपाधि उचालेको केही घण्टाभित्रै भारतीय टिमका तीन दिग्गज क्रिकेटरले सन्यासको घोषणा गरे, जसमा छन् कप्तान रोहित शर्मा, विराट कोहली र रविन्द्र जडेजा। पछिल्लो डेढ दशक यता क्रिकेट टिमका नियमित सदस्य बनेका यी तीन खेलाडीको स्थान भरपाई गर्न भारतीय क्रिकेट टिम बीसीसीआई अहिले नयाँ अनुहारको खोजीमा छ। रोहित सन् 2007 देखि अर्थात् 17 वर्षदेखि भारतीय टिममा निरन्तर थिए। यस्तै विराट कोहली 14 वर्षदेखि र रविन्द्र 15 वर्षदेखि क्रिकेटको सानो संरचनामा राष्ट्रिय टिमको प्रतिनिधित्व गरिरहेका थिए। यी तीन खेलाडीको स्थानमा शुभमन गिल, यशस्वी जयसवाल र ऋतुराज गायकवाडले भारतीय क्रिकेट टिमको शीर्ष क्रम ब्याटिङ अर्डरमा दावेदारी दिन सक्नेछन्। कोहलीबाट सुरुवात लगत्तै रोहित र रविन्द्रको घोषणा शनिबार बार्बाडोसमा भएको फाइनलपछि भएको थियो। दक्षिण अफ्रिका विरुद्ध 7 रनको साँघुरो जित निकाल्दै भारतले 13 वर्षपछि आईसीसी प्रतियोगिता र 17 वर्षपछि आईसीसी टी२० विश्वकपको उपाधि जितेको हो। त्यसको केही मिनेटपछि नै वर्तमान पुस्ताको सबैभन्दा उत्कृष्ट ब्याटर कोहलीले सन्यासको घोषणा गरे। यो भारतको लागि मेरो अन्तिम टी२० खेल थियो, मेरो अन्तिम विश्वकप हो। म आफ्नो उत्कृष्ट दिन चाहन्थे। विश्वकप जित्नु हाम्रो लक्ष्य थियो। हामी विश्वकपको ट्रफी उचाल्न चाहन्थ्यौं। हामीले हारेको भए पनि मेरो निर्णय यही नै हुन्थ्यो। अब आगामी पुस्ताले जिम्मेवारी सम्हाल्ने समय आएको छ। विश्वकपपछि कोहलीले दिएको प्रतिक्रिया यस्तो थियो। कोहलीको प्रदर्शन प्रतियोगिताभर खास बन्न सकेको थिएन। फाइनल अघिका 7 इनिङमा उनले 75 रन मात्र बनाएका थिए। तर फाइनलमा भने दक्षिण अफ्रिका विरुद्ध उनले 59 बलमा 76 रनको उत्कृष्ट इनिङ खेले। भारतको जितमा कोहलीको यो इनिङ सबैभन्दा महत्त्वपूर्ण रह्यो। उनी फाइनल खेलको प्लेयर अफ the match समेत चुनिए। कोहलीले घोषणा गरेको केही बेरमै कप्तान रोहितले पत्रकार सम्मेलनमा सन्यासको घोषणा गरे। यो मेरो पनि अन्तिम खेल थियो। क्रिकेटको यो संरचनाबाट बिदा हुने योभन्दा राम्रो समय अरू हुन सक्दैन। मैले आफ्नो करियरको सुरुवात यही संरचनाबाट गरेको थिएँ। म उपाधि जित्न चाहन्थे र अब सबैलाई धन्यवाद भन्न चाहन्छु, रोहितले भनेका थिए। कप्तान रोहित भारतीय टिमको विश्वकप यात्रामा सबैभन्दा अगाडि रहे। विराटले अधिकांश समय स्वाभाविक लयका लागि सङ्घर्ष गर्दा रोहितले 156 भन्दा माथिको स्ट्राइक रेटमा 257 रन बनाए। उनी प्रतियोगितामा दोस्रो सबैभन्दा धेरै रन जोड्ने ब्याटर बने। रोहितले सुपर 8मा अस्ट्रेलिया विरुद्ध र सेमिफाइनलमा इङ्ल्यान्ड विरुद्ध अर्धशतक बनाएका थिए। विश्वकपको उपाधि जितेको अर्को दिन अलराउन्डर जडेजाले पनि सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत सन्यासको घोषणा गरे। कृतज्ञतासहित म टी२० अन्तर्राष्ट्रिय क्रिकेटलाई अलविदा भन्न चाहन्छु। गर्वसाथ दौडिने एक दृढ घोडा जस्तै मैले सधैँ आफ्नो देशका लागि उत्कृष्ट दिएको छु। अन्य संरचनामा पनि यस्तै गर्ने क्रम जारी राख्नेछु, 35 वर्षीय जडेजाले इन्स्टाग्राममा लेखेका छन्। यद्यपि यस विश्वकपमा जडेजाको प्रदर्शन स्वाभाविक बन्न सकेको थिएन। रोहित शर्माको कप्तानीमा भारतले हालसम्म 62 खेल खेलेको छ, जसमा भारतीय टिमले 49 खेलमा जित निकाल्दा 12 खेलमा मात्र हार बेहोरेको छ। रोहित अघिका कप्तान विराटको नेतृत्वमा भारतले 50 खेल खेल्दा 30 खेलमा जित र 16 खेलमा हार बेहोरेको थियो। कप्तान रोहितको बहिर्गमनपछि अब भारतको टी२० टिमको कप्तानमा प्रमुख चार खेलाडीको चर्चा रहेको छ, जसमा हार्दिक पाण्ड्या, सूर्यकुमार यादव, ऋषभ पन्त तथा जसप्रित बुमराहको नाम अगाडि आएको छ। उनीहरू बाहेक शुभमन गिल र केएल राहुल समेत भारतको टी२० क्रिकेटको कप्तान बन्न सक्ने चर्चा चलिरहेको छ। टी२० टिमको कप्तानको दावेदारको दौडमा हार्दिक पाण्ड्या सबैभन्दा अगाडि छन्। उनीसँग टी२० अन्तर्राष्ट्रियमा 100 खेलको अनुभव छ, जुन अन्य कुनै दावेदारसँग छैन। पाण्ड्याले 16 टी२० अन्तर्राष्ट्रिय खेलमा भारतको कप्तानी समेत गरिसकेका छन्, जसमध्ये टोलीले 10 खेल जितेको छ। गुजरातलाई पहिलो सिजनमा आइपिएल च्याम्पियन बनाएका हार्दिक हाल मुम्बई इन्डियनको कप्तान समेत रहेका छन्। पाण्ड्याले भारतलाई 90% द्विपक्षीय श्रृङ्खलामा जित दिलाएका छन्, जसमध्ये भारतीय टोलीले 4वटा सिरिज जितेको छ। टोलीले एउटा मात्र सिरिजमा हार बेहोरेको थियो। भारतलाई विश्वकप जिताउन पाण्ड्याले गरेको शानदार प्रदर्शनले उनको कप्तानीको दावेदारीलाई थप बलियो बनाएको छ। यस्तै कप्तानीको दौडमा ऋषभ पन्त रहेका छन्। कार दुर्घटनापछि क्रिकेटमा पुनरागमन गरेका पन्तले अहिले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। दिल्ली क्यापिटल्सका समेत कप्तान रहेका विकेटकिपर ब्याट्सम्यान पन्तले टी20 अन्तर्राष्ट्रियमा 74 खेल खेलेर 1158 रन बनाएका छन्। उनले 5 खेलमा भारतको कप्तानी गरेका थिए भने 2 खेलमा जित हासिल गरेका थिए। यस्तै कप्तानीको दौडमा सूर्यकुमार यादव पनि रहेका छन्। सूर्यकुमार यादवले आफ्नो बलियो प्रदर्शनका साथ टिम इन्डियाको कप्तान बन्ने दावी गरिरहेका छन्। 68 खेलमा 167.74 को स्ट्राइक रेटमा यादवले 2340 रन बनाएका छन्। उनले आफ्नो कप्तानीमा शतक प्रहार गरेका छन्। सूर्यको कप्तानीमा भारतले 7 खेलमा 5मा जितेको थियो। सूर्यले आफ्नो कप्तानीमा 164.83 को स्ट्राइक रेटमा 300 रन बनाएका छन्। यसैगरी जसप्रित बुमराह पनि टी20 टिमको कप्तानीको दौडमा रहेका छन्। जसप्रित बुमराह भारतीय टिममा ट्रम्प कार्डको रूपमा रहेका छन्। 70 खेलमा 89 विकेट लिएका बुमराह टिम सङ्कटमा रहेको समयमा विकेट लिएर टिमलाई जितको बाटोमा लैजाने बलरको रूपमा चिनिन्छन्। यसअघि उनले भारतीय टिमको 2 खेलमा मात्र कप्तानी गरेका छन् र दुवै खेल जिताएका छन्। यी बाहेक हाल गुजरात टाइटान्सका कप्तान रहेका शुभमन गिललाई रोहित शर्मापछि भारतको सबै फर्म्याटको कप्तानको रूपमा हेरिएको छ। पहिलो पटक गुजरातको कप्तानी गरेका गिलले धेरैलाई प्रभावित समेत पारेका थिए। यस विश्वकपमा गिल ट्राभल खेलाडीको रूपमा समावेश रहेका थिए। यस्तै आइपिएल टिम लखनऊ सुपर जायन्टका कप्तान रहेका केएल राहुल पनि टी20 टिमको कप्तान बन्न सक्ने बताइएको छ। उत्कृष्ट ब्याट्सम्यान र विकेट किपरको पहिचान बनाएका राहुल यस विश्वकप टिममा भने परेका थिएनन्।